नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज पौष 18 गते जनवरी 2, 2025 बजारले देखाएको एउटा सामान्य बुलिस क्यान्डल र यसले के भन्छ र इन्भेस्टर र ट्रेडरको माइन्डसेट चाहिँ के हुनुपर्छ भन्ने विषयमा चर्चा र परिचर्चा गर्ने नै छौँ। आजको यस इन्भर्टेड ह्यामर क्यान्डल जस्तो देखिन्छ, यसले के भन्छ त? के अब बजार फर्किन लागेको हो, नेप्सेले पुल ब्याक देखाउन लागेको हो कि अझै पनि सेलिङ प्रेसर बाँकी छ भन्ने विषयमा चर्चा र परिचर्चा त गरे नै छौँ। त्योभन्दा अगाडि आजको हाम्रो चाहिँ सब इन्डेक्सतिर तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। डेफिनेटली पनि सब इन्डेक्सलाई हेऱ्यो भने ब्याङ्किङमा सामान्य गिरावट देखियो, डेभलपमेन्ट ब्याङ्कमा उल्लेखनीय वृद्धि देखियो, फाइनेन्समा वृद्धि छ, होटल लाइनमा नै वृद्धि देखियो, हाइड्रो पावरमा पनि तपाईँको वृद्धि नै छ, इन्भेस्टमेन्टमा सामान्य गिरावट, लाइफ इन्सुरेन्समा नै वृद्धि देखियो, धेरै पछि राम्रो वृद्धि भन्न सकिन्छ यतिलाई, म्यानुफ्याक्चरिङमा पनि वृद्धि छ, भनेपछि माइक्रो फाइनेन्समा सामान्य गिरावट, म्युचुअल फन्डमा वृद्धि, नन लाइफमा वृद्धि, तपाईँको त्यहाँबाट अदर र ट्रेडिङमा गिरावट देखिसकेपछि सरस्वती आजको दिनमा चाहिँ 156वटा कम्पनी हरियो देख्न पाइयो भनेपछि 77वटा कम्पनी चाहिँ आजको दिनमा चाहिँ गिरावटको अवस्थामा देख्न पाइयो अथवा रातो देख्न पाइयो हैन। 11वटा कम्पनी अनचेन्ज छ भनेर हामीले भन्न सकियो भनेपछि 2583.94बाट बजार खुल्यो है। ल ठिक छ, तर तपाईँको बन्द भने चाहिँ तपाईँको 2586.23मा आएर चाहिँ बन्द भएको छ। 4.63 अङ्कको वृद्धिको साथसाथै बजारले चाहिँ एउटा हरियो क्यान्डल सस्टेन बनाउन सक्यो। 4 अर्ब 60 करोडको कारोबार भएको छ भनेर जानकारी गराउन चाहन्छु। हिजोको दिनमा 3 अर्ब लगभग 59 करोडको कारोबार भएको थियो भन्दाखेरि हिजोको तुलनामा राम्रै कारोबार देखियो। बिहानैदेखिबाट उत्तर चढाव देखिन्थ्यो, कहिले गिरावट, कहिले फेरि माथि, कहिले तल, कहिले माथि, निरन्तर तल माथि भइरहेको अवस्थामा 2 बजे उता चाहिँ तपाईँको बायरहरू आएको हामी देख्न सक्छौँ र अन्तिमको केही 15 मिनटको क्यान्डलहरूलाई नि हेर्न सकियो भने एउटा चाहिँ पोजिटिभ माहौल बनाएर बजारले चाहिँ एउटा बन्द गरेको छ भनेर हामीले तपाईँहरूलाई जानकारी गराउन सक्छौँ। ठिक छ, भनेपछि अब टेक्निकल चार्टमा तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु अभियसली पनि। अब सरस्वती हामीले टेक्निकल चार्टमा एउटा ट्रेन्ड लाइन पनि हामीले ड्र गरेर हेरि नै रहेका छौँ। डेफिनेटली जो हाम्रो 2610को हाम्रो जुन एउटा चाहिँ रेजिस्टेन्स अथवा सरी सपोर्ट थियो, त्यो सपोर्टलाई चाहिँ डेफिनेटली पनि तोडेर तलतिर आएको छ। तपाईँको जबसम्म तपाईँको भोलितिर चाहिँ तपाईँको यो अघिल्लो दिनको 2643भन्दा माथि जाँदैन तबसम्म हामीले पोजिटिभ भएर बस्न सकिने वातावरण चाहिँ छैन है साथीहरू भनेर यसरी हामीले ड्र गरि नै रहेको छु यो एरियालाई। ठिक छ, यसलाई अहिले हटाइदिउँ। डेफिनेटली योभन्दा माथि जानु पर्यो अनि हाम्रो नयाँ इन्ट्री हुनसक्छ, नेप्से पोजिटिभ भयो अथवा सामान्यतया यसो हेर्ने हो भने एउटा डब्लु प्याटर्न जस्तो देखिन्छ है। यहाँबाट यसरी आएर यस्तो भयो भने है, यदि भयो भने मात्रै यो एउटा डब्लु खालको आकारको प्याटर्न बनिसकेपछि बजारले एउटा लय लिन सक्छ माथिसम्मको भनेर हामीले आकलन चाहिँ गर्न सक्छौँ यो डब्लु टाइपको प्याटर्नले चाहिँ। तर त्यो भ्यालिडिटी भएको छैन। जे होस् बजार चाहिँ एउटा पोजिटिभ माहौलतिर जाँदैछ। त्यो भन्ने बित्तिकै बजार अब डब्लु भएर बढ्छ भन्न खोजेको होइन। त्यो भयो भने यो अघिल्लो दिनको जुन 2645 भन्दा माथि 50 भन्दा माथि गएर क्यान्डल क्लोज गर्छ भने एउटा पोजिटिभ भाइब्स हुन्छ बजारको। हामीले चाहिँ नयाँ बाई प्लान सेटअपहरू गर्दै अघि बढ्नुपर्छ भनेर हामीले तपाईँलाई जानकारी गरायो। ठिक छ, अब सेक्टर अनुसार चाहिँ छुट्टै विश्लेषण भइ नै हाल्छ र स्टक अनुसार छुट्टै विश्लेषण हुन्छ। डेफिनेटली पनि नेप्सेलाई सरस्वती विश्लेषण गर्ने भने 2645 भन्दा माथि गएपछि हामीले अलिकति एग्रेसिभ बाई प्लान सेटअपहरू गरेर अघि बढ्न सकिन्छ भनेर जानकारी गराइसकेपछि अब यहाँनिर के भइरहेको छ त, यो क्यान्डलहरूले के देखाइरहेको छ? आजको दिनमा एउटा ह्यामर क्यान्डल जस्तो देखियो, एक हिसाबले इन्भर्टेड ह्यामर है, सरी देखियो। तपाईँको हिजोको दिनमा चाहिँ स्पिनिङ टपवाला क्यान्डल देखियो, बुलिस क्यान्डलै भन्न सकियो। राम्रो राम्रो क्यान्डलहरू हामीले देख्यौँ होइन। एक हिसाबले ह्यामर क्यान्डल, तपाईँको स्पिनिङ टप क्यान्डल राम्रो सङ्केत त डेफिनेटली पनि हो होइन। त्यो भन्दैमा बजारले ठुलो खालको भोल्युम तपाईँको हेर्ने भने भोल्युम त्यस्तो आकर्षक भोल्युम, आउटस्ट्यान्डिङ भोल्युमहरू त दिएको छैन। हाम्रो स्ट्रङ सपोर्ट भनेको तपाईँको त्यही 2400 लगभग तपाईँको 42बाट मासतिर है, मेरो विचार चाहिँ लगभग 2470 अथवा 2512 चाहिँ माथि पुल ब्याक देखाउने हो कि बजारले भन्ने हामीले आकलन चाहिँ गरेका छौँ होइन। त्यो एउटा हाम्रो प्रेडिक्टेसन त रहि नै रहेको छ, तर पनि यहीँबाट फर्किनु हो भने चाहिँ एउटा डब्लु प्याटर्न चाहिँ बनाउनु पर्छ। मैले भनेको तपाईँको जुन एउटा 2645 छ त्योभन्दा माथि गइसकेपछि मात्रै हाम्रो एउटा चाहिँ बजारले चाहिँ नयाँ लय ल्यायो अथवा नयाँ पुल ब्याक गरायो भनेर हामीले चाहिँ एउटा बुझ्न सक्छौँ। अहिलेको सिनारीमा त्यही नै रहेको छ डेफिनेटली पनि। ल ठिक छ, भोल्युमलाई हेर्ने भने हिजोको तुलनामा केही भोल्युम बढेको छ, हरियो भोल्युम छ, त्यसलाई राम्रो पक्षको रूपमा हेर्न मिल्यो। बायरहरू चाहिँ एउटा चाहिँ सस्तोमा पाइयो भनेर चाहिँ तपाईँको चाहिँ अलिकति बजारप्रति इन्ट्रेस्टेड भएको हामी देख्न चाहिँ सक्छौँ। भनेपछि हामीले सेभ गरेको इन्डिकेटरले चाहिँ के भन्छ त, बोलिङ्गर ब्यान्डले त्यस्तो खास त्यस्तो केही पनि डिसिजन दिइसकेको अवस्था पनि छैन। बोलिङ्गर ब्यान्डलाई लगाएर हेर्ने हो भने है इन्डिसेसिभै माहौल चाहिँ गिरावट नै देखाइरहेको छ होइन। अलिकति अब इन्डिकेटरहरूले नि पोजिटिभ देखाउनको लागि चाहिँ तपाईँहरूको अलिकति बजार अलिकति माथि उचालिनुपर्छ अनि मात्रै एउटा पोजिटिभ भाइब्स चाहिँ देखाउँछ। अहिले तत्काल अब अलिअलि सामान्य बाई एक्जिक्युटहरू हुँदैमा इन्डिकेटरले त्यस्तो डिसिजन दिइसक्दैन, त्यो कुरा बुझ्नु पऱ्यो। इएमए भन्दा माथि आज त छैन, 2600 जुन हाम्रो 35-37 को एरिया छ त्योभन्दा माथि इएमए भन्दा माथि हामीले देख्न सक्यौँ। सुपर ट्रेन्ड त अझै माथि नै छ तपाईँको 2694 माथि छ, तब मात्र एउटा बाई सेन्टिमेन्ट देखाउँछ होइन, ट्रेन्डै चेन्ज भयो भनेर देखाउँछ। अर्को पिभोट पोइन्ट अनुसार झरिहाल्यो भने तपाईँको 2482 त्यसपछि पुल ब्याक हुनसक्छ, अनि बढ्यो भने तपाईँको P1 को माथि 2640 भन्दा माथि जानु पर्यो अनि चाहिँ बढ्न थाल्यो भने हामीले बुझ्न सक्छौँ भनेर पिभोटले भन्छ है। अब भोल्युम अनुसार देख्न सक्नुहुन्छ बजार अलिअलि बाइङ एक्जिक्युट भएको छ, पाराबोलिक सारले अझै पनि बाई भनिसकेको छैन, हतार गर्नु भएन भन्ने कुरो चाहिँ डेफिनेटली पनि इन्डिकेटरले देखाउँछ। धैर्य धारण चाहियो नेप्सेमा है, अझै पनि बाँकी छ, बिस्तारै बढ्ला भन्ने एक्सपेक्टेसन गर्न चाहिँ सकियो भनेर जानकारी गराइएको छ। अब एमएसिडी ल्यागिङ इन्डिकेटरको रूपमा हामीले एमएसिडी हेर्छौँ। अब एमएसिडी अनुसार के देखियो भन्दाखेरि हिस्टोग्राममा चाहिँ एउटा फितलो भएको छ, बाइङ एक्जिक्युट भएको छ, यसले देखाउँछ है। जस्तै यस्तो टाइपको मदुराई छाउन थालेपछि चाहिँ तपाईँको एउटा चाहिँ बायरहरू आएका छन् भनेर बुझ्न सक्छौँ। यहाँ पनि बायरहरू आएका छन् अहिलेको सिनारीमा भनेर हामीले बुझ्न सक्छौँ। हामीले यो टुप्पोमा किन्ने कुरा गरेका छैनौँ, डेफिनेटली पनि यो पिँधमा नै किन्ने कुरा गरेका छौँ। यो साइडमा यहाँतिर अलिक तलतिरै भनौँ न एक हिसाबले यो पिँधभन्दा यो एरियातिर चाहिँ बिस्तारै स्लोली बाईको कुरा चाहिँ हामीले लाइभमा नै कुरा गरि नै रहेका छौँ डेफिनेटली पनि। भनेपछि एडिएक्स अनुसार एडिएक्स मासतिर गइरहेको छ, बजार बढिरहेको छ। 19 को एरियातिर 21बाट झरेको थियो, लगभग 21.53बाट झरेको थियो, अहिले 19 को एरियातिर आएको छ, 20 हुँदै मासतिर जान लागेको छ। भोलि 25 भन्दा माथि जाने र बजार पनि मासतिर मासतिर हायर हाई बनाउँदै यसरी माथि माथि जान थाल्यो भने त झन् हामी पोजिटिभ भएर बस्न त सक्छौँ डेफिनेटली पनि। यो एडिएक्स अनुसार डेफिनेटली पनि एउटा ट्रेन्डको माहौल देखाउने इन्डिकेटर हो। सरस्वती स्ट्याटोस्टिक आरएसआई अनुसार हेऱ्यो भने त्यस्तो सङ्केत केही पनि छैन, ओभर बटतिर जान लागिरहेको, फेरि ओभर सोल्डतिरै गिरावटतिरै धकेलिएको जस्तो टाइपको क्या माहौल चाहिँ देखाएको छ। त्यस्तो बढिहाल्ने डिसिजन चाहिँ अलिकति देखाएको छैन स्टाटोस्टिक आरएसआई अनुसार। भनेपछि हरेक इन्डिकेटरले के के भन्दैछ भन्ने कुरा हेरिरहेको छौँ। अहिलेको अवस्थामा इचिमोकु क्लाउड अनुसार विश्लेषण गर्ने हो भने के देखिन्छ भन्दाखेरि तपाईँको किनिहाल्न पर्ने आवश्यक छैन। लगभग सेल सिग्नल भनेको तपाईँको मङ्सिरको 25 गते कन्भर्जेन्ट लाइनले माथिबाट क्रस हानेको छ, निलो लाइनले रातोलाई यहाँबाट क्रस हानेपछि लगभग हाम्रो 2730तिर हाम्रो चाहिँ एक्जिट पोइन्ट हुन्थ्यो भनेर जानकारी तपाईँलाई गराइसकेपछि अहिलेको सिनारीमा अब बादल हरियो छ, अब मासतिर पुल ब्याक हुने सङ्केत चाहिँ छ राम्रो, तर त्यो भइहाल्ने कन्फर्मेसन छैन। जुन मैले डब्लु प्याटर्नको अघि नै जिकर गरेको छु त्यो भएर माथि जान्छ होइन, 2645 50 भन्दा माथि जान्छ भने हामीले चाहिँ अब चाहिँ बुझ्नु पऱ्यो बजारले एउटा लय लिन लाग्यो भनेर बुझ्न सक्छौँ। अहिलेको सिनारीमा इन्डिसेसिभ माहौल छ है भनेर जानकारी चाहिँ गराउन चाहन्छु। कमोडिटी च्यानल इन्डिकेटरले स्टिल तपाईँको चाहिँ डब्लु प्याटर्न त बनायो तर त्यसलाई भ्यालिड चाहिँ गरिसकेको छैन। जे होस् अब सङ्केत बढ्ने नै हो कि मात्रै सङ्केत देखाएको छ, त्यस्तो क्लियर डाइरेक्सन चाहिँ छैन। भनेपछि ओभरअल्ली के बुझ्नु पर्यो भन्दाखेरि बजारले निश्चित डाइरेक्सन निश्चित दिशा चाहिँ प्रदान गरिसकेको छैन है, बढ्ने नै भनेर सम्भावना देखाइरहेको छैन, तर सङ्केतहरू बाइङ एक्जिक्युटहरू बायरहरू चाहिँ आएका छन् है, स्लोली बाई गर्दैछन् लगानीकर्ताहरू, एग्रेसिभ होइन होइन। त्यो चाहिँ बाई प्लान सेटअपहरू लगानीकर्ताले गरिरहेका छन्। एउटा सपोर्ट जोनमा आयो होला अथवा डिमान्ड जोनमा आयो होला, त्यो डिमान्ड जोनमा चाहिँ लगानीकर्ताले चाहिँ एउटा चाहिँ सस्तोमा पाइयो भन्ने हिसाबले किनिरहेका छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अब तपाईँको सेक्टर वाइज यसो विश्लेषण गर्ने हो भने के देखिन्छ भन्दाखेरि डेफिनेटली पनि फाइनेन्सबाट सुरु गर्न चाहन्छु। हिजो पनि फाइनेन्सले राम्रै मुभ देखायो, आज पनि राम्रै मुभ देखाएको छ। विगतमा नि हामीले कुरा गरेको छ डिमान्ड जोनको छेउछाउमा आयो, स्लोली किन्नुपर्छ, तिनवटा डिमान्ड जोन जुन छ त्यो एरिया आएको छ, एउटा माइनर पुल ब्याक भए पनि दिन सक्छ भनेर हामीले कुरा गरेको छौँ। लगभग 3382सम्म अथवा यो इएमएको एरिया छन् 3100 3200सम्म पनि एउटा मुभ दिन सक्छ भनेर हामीले कुरा गरेका छौँ है। डेभलपमेन्ट ब्याङ्क पनि लगभग डिमान्ड जोनको छेउछाउबाट हिजोको दिनमा पुल ब्याक देखायो, स्लोली बाई एक्जिक्युट गर्नै पर्छ भनेर कुरा गऱ्यौँ। हाइड्रो पावरमा चाहिँ हामी त्यस्तो पोजिटिभ छैनौँ अहिलेको सिनारीमा, ठिक छ बजारले राम्रै देखाएको छ, त्यसलाई हामीले स्वीकार गरौँ, जस पुल ब्याक हुन लागेको हो कि जस्तो सङ्केत देखाइरहेको छ। अब होटेल लाइनलाई ओभरअल्ली हेर्ने हो भने ठिक छ, होटेल लाइनलाई चाहिँ हामीले चाहिँ सस्तोमा पाएको स्टकहरूलाई चाहिँ ग्र्याब गर्नुपर्छ, अलिअलि बायरहरू एग्रेसन भएको छ भनेर हामीले बुझिरहेका छौँ। ट्रेडिङमा पनि त्यही छ, आत्तिनु पर्दैन, ट्रेडिङलाई डिल गर्न आवश्यक अहिले छैन भनिरहेको छु, रिकभरी फेजमा जाँदैछ। म्यानुफ्याक्चरिङलाई त सस्तोको आधारमा चाहिँ डिल गर्नुपर्छ, त्यस्तो इन्डिकेटरले बढ्ने चढ्ने होइन त्यस्तो सङ्केत केही पनि छैन भनेर हामीले कुरा गरिसकेका छौँ। नन लाइफमा चाहिँ बिस्तारै सस्तोकै आधारमा किन्नु पऱ्यो, कुनै पनि इन्डिकेटरले एग्रेसिभ बाई प्लान सेटअप भनेको छैन। एमएसिडीमा चाहिँ सामान्य एउटा चाहिँ बायरहरू एग्रेसन छन् भनेर बुझिरहेको छु। यता पनि आँखा चाहिँ डुलाउनु पर्यो है। इन्भेस्टमेन्टमा त्यस्तो हतार गरिहाल्न पनि आवश्यक देखिरहेको छैन है, त्यो हामीले बुझ्न सक्छौँ। तपाईँको लाइफ इन्सुरेन्समा चाहिँ सस्तोको आधारमा किन्दै जानु पर्यो, नयाँ साथीहरूले किन्ने अवसर हो जस्तो लाग्छ। म्युचुअल फन्ड तल झरेर एउटा पुल ब्याक देखाउन लागेको अवस्था छ, डिमान्ड जोनको छेउछाउ, अघिल्लो दिनको जुन यो डिमान्ड छ त्यसको छेउछाउ, त्यो पनि राम्रै देखियो। माइक्रो फाइनेन्सलाई बिस्तारै किन्न पर्ने अवस्था छ है साथीहरू, सस्तोको आधारमा भनिरहेको छु, ठिक छ। अब अदर र तपाईँको ब्याङ्किङमा चाहिँ तपाईँको ब्याङ्किङ पनि त्यही नै हो, सस्तोको आधारमा झरिरहेको छ, झर्दाखेरि हामीले अपर्च्युनिटी लिने हो, तपाईँको बढ्दाखेरि किन्ने होइन, झर्दाखेरि नै स्लोली पिभोट पोइन्टलाई आधारमा आउँदै किन्ने कुरा त हामीले गरि नै रहेका छौँ। त्यसरी किन्नुपर्छ भनेर हामीले तपाईँलाई सजेसन दिँदै रहेका छौँ। तपाईँको त्यही नै रहेको छ। अब अहिलेको सरस्वती सिनारीलाई हेर्ने हो भने भनेपछि तपाईँको इलाइट वेबले के भन्छ त, इलाइट वेबको बारेमा नि हामी सरस्वती यसो हेरौँ, त्यो इन्डिकेटरले कस्तो चाहिँ खालको माहौल देखाउँछ त है त। ल ठिक छ, हामी अहिले चाहिँ एउटा गिरावटकै वेबमा छौँ जस्तो मलाई लाग्छ, इलाइट वेब प्रिमियम वेबबाट हेर्ने हो भने। ठिक छ, त्यता पनि जाउँ। ल ठिक छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, भिडियो मन परे तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ भनेर जानकारी गराउन चाहन्छु। सरस्वती इलाइट वेब अनुसार हामीले विश्लेषण गर्ने हो भने यहाँ देख्न सक्नुहुन्छ minor wave, intermediate wave, primary wave, तपाईँको डिग्रीको होराइजेन्टल वेब मार्केटको यिनीहरू छ, यस्तो छ, तपाईँले सरस्वती देख्नुहुन्छ। अब यसमा मेन हामीले फोकस गर्न पर्ने कुरो भनेको चाहिँ डेली टु विकलीमा के छ भन्दाखेरि अपवर्ड मोमेन्टममा छौँ नेप्से है, ठिक छ। इन्टरमिडिएट वेब भनेको मन्थली टु विक है, तपाईँको हप्ता र महिनालाई हेरेर निर्धारण गर्नेमा चाहिँ हामी अपवर्डै छौँ। लङ टर्म वेबमा नि हामी अपवर्डै छौँ, जुन 2200बाट बजार सुरु भएको थियो एउटा माथितिर चढ्नलाई। त्यसपछि तपाईँको अदर्समा पनि अपवर्ड देखिन्छ, सिर्फ गिरावट भनेको अहिले ब्याङ्किङमा देखिरहेको छ डेली टाइम फ्रेममा होइन, तपाईँको अरू तपाईँको मन्थलीमा पनि गिरावटै देखिरहेको छ। तपाईँको लङ टर्ममा चाहिँ तपाईँको चाहिँ अपवर्डमै छौँ अहिलेसम्म, स्टिल गिरावटमा छैन, बियरिसतिर ढल्केको छैन भन्ने कुरा बुझ्न सक्छौँ। ओभरअली हरेक सेक्टरहरू हरियाली छ, तपाईँको इन्भेस्टमेन्ट त्यहाँबाट गएर म्युचुअल बाहेक तपाईँको ब्याङ्किङ बाहेक अरूमा चाहिँ अपवर्ड मोमेन्टमै छौँ भनेर देखिन्छ। अब इलाइट वेबलाई नेप्सेले विश्लेषण गर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरो महत्त्वपूर्ण विषय रहेको छ। ल ठिकै छ, अब यताबाट सरस्वती हेर्ने भने बजार अलि तल खस्किन सक्ने, भत्किन सक्ने होइन, इलाइट वेबले भनिरहेको छ होइन। यहाँसम्म आउन सक्ने लगभग तपाईँको 2440 50 लगभग यो 60बाट चाहिँ पुल ब्याक दिन सक्ने, अघिल्लो दिनको डिमान्ड जोनलाई चाहिँ चुम्न आउन सक्ने सम्भावना देखाइरहेको अवस्था यो इलाइट वेबको थ्योरी अनुसार पनि छ। यो चाहिँ हामीले माइनर टाइम फ्रेममा हेरेको, माइनर टाइम फ्रेमले यहाँसम्म झर्ने होइन, एक्सवाई भएर माथि जाने देखाइरहेको छ, 1 2 3 अनि तपाईँको एउटा एक्सवाई भएर यहाँ झर्ने, त्यसपछि फेरि अर्को वेब ठुलो वेब आउने, यहाँबाट चाहिँ ठुलो वेब आउन सक्ने सम्भावना माथिसम्मको 4200सम्मको भनेर देखाएको छ। यही हुनपर्छ भन्ने त छैन, तर पनि त्यस्तो खालको सम्भावनाहरू चाहिँ छ है भनेर इलाइट वेबको थ्योरी अनुसार पनि प्राइमेरी वेब अनुसारै हामी त्यो देख्न सक्छौँ। भनेपछि अब के गर्ने त महत्त्वपूर्ण विषय, यदि तपाईँलाई कुनै पनि तपाईँको नेप्से हेरेर तपाईँले कुनै पनि चाहिँ कारोबार गर्नु हुँदैन। मैले देखेको चाहिँ फाइनेन्समा चाहिँ एउटा चाहिँ स्लोली बाइको अपर्च्युनिटी छ है, नयाँ साथीको लागि इन्ट्रीको लागि फाइनेन्स देखियो, डेभलपमेन्ट ब्याङ्क पनि देखियो, हाइड्रो पावर पनि अपत्यारिलो ढङ्गले चाहिँ बढिरहेको छ, त्यता पनि अब हाम्रो चाहिँ अलिकति ध्यान आकर्षण गर्ने हो कि भन्ने मात्रै देखिरहेको छ। प्रफिट उनले हाइड्रो पावर प्रफिट बुक गर्दा पनि देखियो। तपाईँको मेन चाहिँ तपाईँको फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ यिनीहरू भयो। अनि माइक्रो फाइनेन्समा चाहिँ सस्तोको आधारमा है यिनीहरू माइक्रो फाइनेन्स तपाईँको त्यहाँबाट गएर सस्तोको आधारमा नन लाइफ लाइफ अनि तपाईँको त्यहाँबाट गएर तपाईँको चाहिँ फाइनेन्सलाई चाहिँ सपोर्टको एरियातिर आएको छ भनेर चाहिँ बाई गर्दै जान पर्ने अवस्था चाहिँ देखिरहेको छु भनेर आज तपाईँलाई जानकारी गराउन चाहन्छु ओभरअली, ठिक छ। सबैलाई thank you so much भन्न चाहन्छु। यदि तपाईँलाई मेरो एनालाइसिस, टेक्निकल एनालाइसिस मनपर्छ भने साथ सपोर्ट र माया गर्न सक्नुहुन्छ। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुने जानकारी गराउँदै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.